So welcome back guys, another new vlog. र खासमा गाइज अहिले म खुर्कोटमा छु, हेर्न सक्नुहुन्छ म खुर्कोटमा छु र खुर्कोटमा यहाँहरूलाई मैले खुर्कोटको पनि ब्लग बनाउन चाहेँ र यहाँहरूलाई खुर्कोटको अवस्था देखाउन चाहेँ। र खासमा अहिले लकडाउन पनि चल्दैछ, लकडाउनको अवस्था छ, तर पनि अब भनौँ न चहलपहल यहाँ खुर्कोटको चहलपहल के कस्तो छ र मैले यहाँहरूलाई देखाउन चाहेँ। र खासमा गाइज मैले यो ब्लग भनौँ न खुर्कोटको ब्लग पहिला पनि बनाएको थिएँ, पहिला भन्नाले लगभग 3 दिन पहिले म काठमाडौँ जाने बेला चाहिँ यहाँको ब्लग बनाएको थिएँ। तर केही कारणवश मेरो मोबाइलमा जुन ब्लग मैले सुट गरेको थिएँ त्यो मोबाइलको भिडियो मेरो अर्को एडिट गर्ने बेला त्यो सपोर्टै गरेन। त्यो भिडियो एकदम हाई क्वालिटीमा 4K video बनाएको थिएँ, तर त्यो मैले एडिट गर्न खोज्दाखेरि त्यो एडिटै गर्न मिलेन। त्यो हुन्छ नि भोइस ढिलो र भिडियो छिटो चल्ने भएकोले गर्दा चाहिँ मैले त्यो भिडियो एडिट गर्न नपाएर मैले अर्को ब्लग बनाउन चाहेँ र यहाँहरूलाई पनि देखाउन चाहेँ। र खासमा गाइज हेर्नुहुन्छ यो चाहिँ अब भनौँ न खुर्कोटको चोक र चोकमा हेर्न सक्नुहुन्छ यतापट्टि मैले यो किन देखाउन चाहेँ भन्दाखेरि यहाँ हाम्रो गाउँले एउटा अङ्कलको होटल थियो, तर अहिले चाहिँ अब लकडाउनले गर्दा सायद बन्द छ। र यतापट्टि हेर्न सक्नुहुन्छ विश्राम गर्ने ठाउँ भएको र त्यस्तै अर्कोपट्टि यो चाहिँ मेन बाटो भएको जुन चाहिँ अब काठमाडौँ जाने आउने बाटो भएको, यहाँबाट चाहिँ सिधै काठमाडौँ जाने हुन्छ भने अर्कोपट्टि बाटो रहेको छ। यो चाहिँ यहाँबाट चाहिँ अब जाने मेन अब भनौँ न। र यस्तै यो चोकमा यतापट्टि रहेको छ यो चाहिँ अब पुलिस बिट भएको। मैले यहाँलाई अब भनौँ न मेरो ब्याक क्यामेराबाट देखाउन चाहेँ। सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ यही नै हो पुलिस बिट, यहाँको भनौँ न मेन बाटो सँगसँगै पुलिस बिट रहेको छ। र यो यहाँ अहिले हालको अवस्था कस्तो छ भन्दाखेरि यहाँ सक्छ अब गाडी पनि हल्का खुलेकै छ अहिले खासै भन्ने हो भने त। र खासमा गाइज काठमाडौँतिर जोड बिजोड भनौँ न अडिबेनको सिस्टम छ, जुन चाहिँ अब गाडीको भनौँ न डेट वाइज अब आज सपोज 11 गते हो भने 11 गते बिजोड गाडी चल्छ। र त्यस्तै अहिले यतातिरको अवस्था कस्तो छ भन्दाखेरि अलि लुजै छ, जस थोरै खुलेको चाहिँ नभनौँ तर अलिअलि लुजै छ। यहाँ हेर्न सक्नुहुन्छ अब यहाँबाट पनि बाटो अब यही नै हो मेन बाटो र गाडी पनि हेर्न सक्नुहुन्छ हिँडेको छ। र गाइस असम भ्यू देखिन्छ, वाओ जस्ट वाओ। र यो खुर्कोटमा खासमा गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ अब जुन बस्ती देख्नुहुन्छ त्यो चाहिँ सबै भनौँ न यहाँ तलतिर बस पार्कहरू पनि छ। र बस पार्क अब तल भनौँ न एकदम घामले गर्दा मैले चाहिँ अब यहाँबाट देखाउन अलिक गाह्रो हुन्छ, एकदम हवै गर्मी छ। र यहाँबाट देखिने भ्यू भनेको यस्तै हो। अब यहाँ गाडीहरू पनि लागिरहेछ र देखिने भ्यू भनेको यही हो खासमा। अब यहाँ हेर्न सक्छ पुलिस बिट यही नै हो, पुलिस बिट भएको। र सो गाइज यही नै हो अब यहाँको ओभरअल भ्यू। यस मौसम पनि असम छ, यहाँ हेर्न सक्छ यता पुरै पहाडै पहाड छ, दामी। अब पुलिस बिटसँगै रहेको एउटा यो हस्पिटल हेर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ चोकमा यो चाहिँ अब चोक जस्तै भनौँ न। सो यो जस स्काई ब्लू भनौँ न, के अरे ब्लू स्काई एकदम असम देखिन्छ गाइज हेर्न सक्छ। र पर हेर्न सक्छ मेरो अब बाइक पनि पर छ, जहाँ चाहिँ मैले अब भनौँ न अब प्रेसरहरू चेक गर्नु न यसो अब के कस्तो छ, अब डाँडाको बाटो हिँड्दैछु यसो केही प्रब्लम नहोस् भनेर। र जस यही नै हो गाइज यहाँको अब ओभरअल भ्यू। अब यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु। सो गाइज यही नै हो अब यो खुर्कोटको ओभरअल भ्यू। अब यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र साथै च्यानलमा नयाँ आउनुभयो भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसन क्लिक गर्न नभुल्नु होला। सो ओके गाइज आजको लागि यति नै। सर्वप्रथम अब कोभिड अब दोस्रो चरण चल्दैछ, जसले गर्दा अब भनौँ न लकडाउन पनि छ। सो अरूभन्दा पनि अब घरमै सेफ भएर बस्नु होला होइन। अनि अब take care, stay safe, stay home. Jay Nepal.